नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 30 पुग्यो। संक्रमित बढिरहँदा परीक्षण बढाउन नसकेपछि सरकारको आलोचना।
स्थायी कमिटीमा बोल्ने 5 नेताले आज पनि मागे प्रधानमन्त्रीको राजीनामा। शक्ति सङ्घर्ष छाडेर एकता रोज्न नेता कार्यकर्ताको सुझाव।
काठमाडौँका सडकमा विभिन्न बहानामा प्रदर्शन गर्ने क्रम बढ्यो। कोरोना संक्रमणको जोखिमप्रति सरकार र सर्वसाधारण बेखबर।
एडीबीले नेपाललाई 36 करोड अनुदान दिने, कोरोना रोकथाम, क्वारेन्टाइन व्यवस्थापन लगायतमा खर्च हुने।
र कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेको संख्या 5,14,000, 1,06,14,000 भन्दा बढी संक्रमित।
अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 30 पुगेको छ। अछामको बयलवटा अस्पतालमा उपचारका क्रममा मृत्यु भएका एक पुरुषको कोरोना रिपोर्ट पोजिटिभ आएसँगै मृतकको संख्या 30 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 482 जना नयाँ संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँमा मात्रै 17 जना छन्। आज मात्रै 1462 निको भई घर फर्किएका छन्।
56 छ र यसमध्ये 1000 जनाको विवरण आउन बाँकी छ।
नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नागेको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,360 जना उपचाररत रहेका छन्। अहिलेसम्म 4,656 कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। सरकारले बाल बालिकामा संक्रमणको जोखिम देखिएकाले सचेत रहन आग्रह गरेको छ। गौतमले 14,000 बढी संक्रमितमध्ये 2,061 जना 18 वर्ष मुनिका संक्रमित रहेको जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहँदा सरकारले परीक्षणको दर बढाउन भने सकेको छैन। स्वास्थ्य मन्त्रीले असार 15 गतेदेखि दैनिक 10,000 PCR परीक्षण गर्ने बताए पनि लक्ष्य पूरा हुन अझै सकेको छैन। परीक्षण बढाउन नसकेको र सरकारी अधिकारीले हचुवामा बोल्ने गरेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले केही समय अघि घोषणा गरे असार 15 भित्र PCR विधिबाट दैनिक 10,000को कोरोना परीक्षण गरिन्छ। किट अभावमा परीक्षण रोकिएको र संकलन गरिएको स्वाब पनि प्रयोगशालामा थन्किएको अवस्थामा मन्त्रीको घोषणाले केही समय सर्वसाधारणलाई उत्साहित बनायो।
एउटा दुईटा गर्दै हामी 4700 4900सम्मको रिपोर्ट दिने ठाउँमा आज पुगेका छौँ र यो असार 15 सम्ममा हामी प्रत्येक दिन 10,000 PCR report दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौँ र सातवटै प्रदेशमा एक एकवटा सातवटा ठुला मेसिनहरू खरिद प्रक्रियाको कुरालाई पनि हामीले अगाडि बढाएका छौँ।
तर अपेक्षित रूपमा परीक्षण दर बढ्न सकेको छैन। मन्त्रीले भनेअनुसार परीक्षण गर्ने क्षमता सरकारसँग नभएको दावी विज्ञहरूको छ। विडम्बना पछिल्लो समय त परीक्षण दर झनै घटेको छ।
स्वास्थ्य मन्त्रालय बिल्कुलै अकर्मण्य देखियो। यस्तो महामारी रोकथाम गर्ने सन्दर्भमा उसमा जुन योग्यता, क्षमता र एउटा चाहिँ जुन तत्परता अथवा एउटा चाहिँ भरोसा योग्य काम गर्ने चाहिँ शैली अपनाउनु पर्ने थियो, त्यो शैली भएन। वास्तवमा यो चाहिँ फेलियर भएको चाहिँ मन्त्रालय चाहिँ सिद्ध भयो।
सरकारलाई कोरोना परीक्षण दर बढाउन चौतर्फी दबाव सिर्जना भएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले RDT परीक्षण छाड्नु पर्ने र PCR परीक्षण दर युद्ध स्तरमा अघि बढाउनु पर्ने बताएको छ।
क्वारेन्टाइन केन्द्रहरू चाहिँ मापदण्ड अनुसार नचलेका कुराहरू, यो PCR टेस्टिङले व्यापकता नपाएको कुराहरू त्यस्तै गरेर अन्य स्वास्थ्य समस्याबाट पीडित नागरिकहरूले चाहिँ सेवा जुन नपाएका कुराहरू, यी तमाम विषयलाई हामीले उठायौँ।
सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै लकडाउनलाई आगामी साउन 7 गतेसम्म निरन्तरता दिएको छ। यद्यपि गत असार 1 गतेबाट लकडाउन खुकुलो बनाएको छ। यस्तो अवस्थामा कोरोना संक्रमण फैलने सम्भावना झन बढी हुन्छ। त्यसैले न्यून मात्रामा भइरहेको परीक्षण दर बढाउन सरकारले देशमै उपलब्ध दक्ष जनशक्ति परिचालन गर्ने गरी नीतिगत व्यवस्था गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा आज बोल्ने 5 नेताले पनि प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले आजको बैठकमा नेताहरूले हिजोकै एजेन्डामाथि धारणा राखेको जानकारी दिनुभयो। बैठकको पाँचौं दिन 5 सदस्यले धारणा राखेपछि बैठक स्थगित भएको हो।
छलफलमा पनि हिजोकै एजेन्डामा छलफल जारी रहेको छ। त्यसमा आज 5जना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ।
आजको बैठकमा स्थायी समिति सदस्यहरू नन्दकुमार प्रसाई, लीलामणि पोखरेल, मातृका यादव, पेशल खतिवडा र योगेश भट्टराईले आफ्नो धारणा राखेका थिए। यसअघि आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका मन्त्री र स्थायी समिति सदस्यहरूसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। नेताहरूले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्किएको शक्ति सङ्घर्षलाई सहज रूपमा हल गर्न नेतृत्वलाई सुझाएका छन्। तीन पक्षीय शक्ति सङ्घर्षका कारण पार्टीभित्रको आन्तरिक विवाद सतहमै छताछुल्ल भएकाले मिलेर जानुको विकल्प नदेखिएको नेताहरूले बताएका हुन्। एक रिपोर्ट। निर्वाचन आयोगले एकीकृत मार्क्सवादी लेनिनवादी एमाले पार्टीले 21 जना सदस्य रहने गरी दल दर्ताको निवेदन दिएको जानकारी दिएको छ। विराटनगर महानगरपालिका 6 की सन्ध्या तिवारीको अध्यक्षतामा नेपाल कम्युनिस्ट पार्टी एमाले नामको पार्टी दर्ताका लागि आइतबार निवेदन परेको निर्वाचन आयोगले जनाएको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले दलको नियमावली, झण्डा, विधान र अन्य विवरणसहित 21 सदस्यीय कार्यसमिति रहेको जानकारी दिनुभयो।
लेनिनवादी चाहिँ पार्टीको नाम राखेर दल दर्ताका निम्ति निर्वाचन आयोगमा निवेदन प्राप्त भएको छ। सन्ध्या तिवारी अध्यक्ष रहने गरी 21 जना कार्य समिति सहितको विवरण सहितको चाहिँ निवेदन यहाँ परेको छ।
निवेदन दर्ता गरेका उनीहरूलाई आवश्यक कागजात जुटाउन 45 दिनको समय सीमा तोकिएको बताइएको छ। 500 बढीले दलमा आबद्ध हुने गरी हस्ताक्षर गरेको र पार्टीको झण्डामा सूर्य चिन्हकै प्रयोग भएको आयोगले जनाएको छ। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकमा एमाले नाममा पार्टी दर्ताका लागि निवेदन परेको भन्दै सदस्यहरूले अध्यक्ष केपी ओलीसँग जवाब माग गरेका थिए। नेपाली कंग्रेसका सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 2074 सालमा नेपाली कंग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज बिहान निधन भएको थियो। मुटु सम्बन्धी रोगबाट पीडित उहाँको गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा निधन भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते 1 बजेसम्मका लागि स्थगित भएको बताउनुभयो। यस्तै राष्ट्रिय सभा बैठक पनि छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शोक प्रस्ताव पारित गर्दै भोलि दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको राष्ट्रिय सभामा जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
81 अस्वस्थ बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली जाँच गराएर फर्कनु भएको छ। प्रधानमन्त्री ओली बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको जाँच गराएर फर्कनु भएको हो। प्रधानमन्त्रीले नियमित रूपमा मुटुको जाँच गराउँदै आएको र आज पनि सोही प्रक्रिया अनुसार नै अस्पताल गएर जाँच गराएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। मुटुमा केही समस्या भएपछि उहाँलाई अस्पताल लगिएको हो। आज बिहान पार्टीका नेता र मन्त्रीहरूसँग पछिल्लो राजनीतिक विवादबारे छलफल गर्नुभएका प्रधानमन्त्री ओली 11 बजे पार्टीको स्थायी कमिटी बैठकमा सहभागी हुनुभएको थियो। त्यसपछि उहाँ संसद बैठकमा जानुभएको थियो। प्रधानमन्त्रीले फागुन तेस्रो साता दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु भएको थियो। कोरोना संक्रमणका कारण 3 महिनादेखि लागेको लकडाउन पूर्ण रूपमा खुलेको छैन। सार्वजनिक यातायात खुल्ला गरिएको छैन। भिडभाड हुने व्यवसाय बन्द छन्। यस्तो अवस्थामा पनि डरै नमानी मानिसहरू विभिन्न बहानामा दिनहुँ प्रदर्शनमा उत्रिरहेका छन्। एक रिपोर्ट।
कोरोना भाइरस संक्रमित दिनहुँ बढिरहेका छन्। यसैको डरले लगाएको लकडाउन पनि पूर्ण रूपमा खुलिसकेको छैन। सरकारले सतर्कता अपनाउन र सामाजिक दूरी कायम राख्न आग्रह गरेको गरेछ, तर मानिसहरू विभिन्न बहाना बनाएर सडकमा उत्रिरहेका छन्। विभिन्न माग राख्दै काठमाडौँको माइतीघर र प्रधानमन्त्री निवास बालुवाटारदेखि सिंहदरबारसम्म दैनिक आन्दोलन भइरहेका छन्। बुधबार पनि एमसीसीको बहाना बनाएर विरोधमा माइतीघर मण्डलामा प्रदर्शन भयो।
देशमा सुशासन चलेको भए यस्तो हुँदै हुँदैन। देश चलाउने मान्छेहरू नै गद्दार भए, गाडी राम्रो भएर ड्राइभर राम्रो भएन भने गाडी लगाएर भिरमा हाल्छ, त्यस्तै भयो।
धेरै चाहिँ इतिहासमा धेरै चाहिँ गद्दारीहरू देखेका छौँ, धेरै चाहिँ राष्ट्रघाती सम्झौताहरू देखेका छौँ, जुन जनतालाई घरभित्र थुनेर जनताले थाहै नपाउने किसिमले एक्कासी त्यो पारित भइसकेपछि मात्र जनतालाई थाहा हुन्छ कि। त्यसकारण पनि यो चाहिँ फेरि यस्तो राष्ट्रघाती कदम गर्छ कि भनेर हामी निरन्तर खबरदारीमै छौँ।
निजामती सेवा विधेयकको विरोधमा पनि सिंहदरबार भित्रै प्रदर्शन भइरहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको निजामती सेवा विधेयकले घाँटी निमट्ने काम गरेको भन्दै नायब सुब्बाहरू आन्दोलित बनेका छन्। मंगलबार प्रदर्शन चर्किएपछि बुधबार प्रहरीले कडाई गरेको थियो।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
यता रोजीरोटीको अवसर घुमेको भन्दै ट्याक्सी चालक समेत आन्दोलनमा उत्रिएका छन्। ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएको उनीहरूको भनाइ छ।
आम सर्वसाधारणले उपयोग गर्ने ट्याक्सी सञ्चालन गर्न नपाउने अनि हामी आफै भोक भोकै कति दिन हामी सहेर बस्ने, यो त अति भयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो यो चाहिँ ठुलो रोग होइन, सामान्य रुगाखोकी हो, हाच्छिउँ गरेर निको हुन्छ, यो तातो पानी र बेसार खाएर निको हुन्छ एकातिर त्यसो भन्ने, अर्कोतिर हामीलाई बन्दी बनाइरहने।
कोरोना भाइरसका कारण हुने कोभिड-19 का कारण विश्व नै आक्रान्त बनेको छ। निवारणका लागि औषधि र खोप समेत नबनिसकेको अवस्थामा सामाजिक दूरी अपनाउनुको विकल्प नभएको अध्ययन अनुसन्धानले देखाइरहेका छन्। संक्रमणका कारण नेपालमा समेत 30 जनाले ज्यान गुमाइसकेको सन्दर्भमा दिनहुँ भिडभाड र आन्दोलनले संक्रमण फैलाउन भूमिका खेल्ने देखिन्छ। त्यसैले विरोधका शैली परिवर्तन गर्न आवश्यक छ। संक्रमणको जोखिम रहेको बेला सरकारले पनि जायज मागको सम्बोधन गर्न र यस्ता प्रविधिमा रोक लगाउन सक्नुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा अजय तामाङको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। एसियाली विकास बैंक एडीबीले नेपालमा कोरोनासँग जुझ्न 36 करोड रुपियाँ बराबर अनुदान सहयोग गर्ने भएको छ। बैंकले नेपालमा कोभिड-19सँग जुझ्न Asia Pacific disaster response fund मार्फत 30 लाख अमेरिकी डलर अनुदान सहयोगको प्रस्ताव पारित गरेको नेपाल स्थित कार्यालयले जानकारी गराएको हो। अनुदान रकम क्वारेन्टाइन व्यवस्थापनमा सुधार, सीमा नाकाहरूमा वैदेशिक रोजगारीबाट फर्कनेहरूको व्यवस्थापन र औषधि तथा अन्य उपकरण खरिद लगायतमा खर्च गरिने जनाइएको छ। यसैबीच विश्व बैंकले मालदिप्स, नेपाल र श्रीलङ्काका लागि नयाँ राष्ट्रिय निर्देशक नियुक्त गरेको छ। बैंकले आजदेखि लागू हुने गरी हदात जर्भोसलाई काठमाडौँ उपक्षेत्रीय कार्यालयमा आधारित रहने गरी मालदिप्स, नेपाल र श्रीलङ्काको राष्ट्रिय निर्देशकमा नियुक्त गरेको हो। उहाँले करिब 5 अर्ब 50 करोड अमेरिकी डलर बराबरको चालु कार्यक्रमको नेतृत्व गर्नुहुने बैंकले जनाएको छ। यसअघि जर्भोस नेपालका लागि विश्व बैंकका राष्ट्रिय प्रबन्धक हुनुहुन्थ्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6% भन्दा धेरैले बढेपछि आजको लागि बजार बन्द भएको छ। बजार खुलेको 1 घण्टा 23 मिनेटमा नेप्से सूचक 6% अर्थात् 75.77 अङ्कले बढेर 1336.53 बिन्दुमा पुगेको छ। खुलेदेखि नै लगातार बढ्न थालेको बजार पहिलो 13 मिनेटमा 4%ले बढेको थियो भने 35 मिनेटमा 5%ले बढेको थियो। सो पश्चात 40 मिनेटपछि खुलेको बजार थप 6%ले बढेपछि बुधबारको लागि सेयर कारोबार स्थगन भएको हो। सो अवधिसम्ममा 40 करोड 73 लाख भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। लकडाउनपछि सोमबारदेखि सुचारू भएको नेप्से कारोबार पहिलो दिन 12 अङ्कले घटेको थियो भने मंगलबार र बुधबार सकारात्मक सर्किट ब्रेक लाग्दै 1.5 घण्टामै बन्द भएको छ। मध्यरातसम्म चहलपहल हुने काठमाडौँको ठमेल अहिले सुनसान बनेको छ। कोरोनाको त्रास र लकडाउनसँगै यहाँका व्यवसाय बन्द भएका छन्। लकडाउन खुकुलो भए पनि व्यवसायमा सुधार आउन नसकेपछि कतिपय व्यवसायी पलायन हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
असार लागेसँगै सरकारले लकडाउन खुकुलो पारेको छ। कोरोना संक्रमण दर कम भएका क्षेत्रमा हिन्डुल गर्न र व्यापार व्यवसाय सञ्चालन गर्न छुट दिएको छ। सहर बजारमा चहल पहल बढेको छ, तर मध्यरातसम्म चहल पहल हुने काठमाडौँको ठमेल अहिले पनि सुनसान छ। पसलहरू आंशिक रूपमा खुलेका छन्। लकडाउन सुरु हुनु अघि नै ठमेलको व्यवसाय सुस्ताएको थियो। पसल खोले पनि पर्यटक नभएकाले व्यापार हुन सकेको थिएन। अहिले पनि अवस्था उस्तै छ।
स्थिति ठमेलमा चाहिँ अहिले लोकल मार्केट त्यही पनि अलिकति खुलेको देखिन्छ। अब ठमेल चाहिँ टोटल्ली नै टुरिज्ममा भर पर्ने भएकोले चाहिँ यहाँ चाहिँ खासै अहिलेसम्म मार्केट खुलेको छैन। मान्छेहरूको भनाइ के छ भने अब अहिले खोलेर पनि के गर्नु छ, टुरिज्म छैन, एयरपोर्टहरू बन्द छन्, अराइभल छैन, अनि त्यो कारणले अहिले व्यापार हुने कुनै आशै देख्दैनौँ हामी।
There is no hope पनि छैन कि आउँछ होला। अब इन्टरनेसनल फ्लाइट खोलेपछि मात्र आउँछ कि होइन, त्यसको पनि कुनै अलि चान्स छैन जस्तो लाग्छ होइन। अनि त्यही भएर हामी यहाँ 1-2 घन्टाको लागि आउँछ होइन, पसल खोल्ने अनि 2-3 घन्टापछि फेरि घर जाने।
ठमेलको ग्राहक भनेका नै विदेशी पर्यटक हुन्। विश्वव्यापी कोरोना कहरका कारण अहिले विश्व नै प्रभावित भएको बेला पर्यटकको आवतजावत कल्पना पनि गर्न सकिँदैन। यो अवस्था कहिलेसम्म रहला भन्ने आंकलन गर्न पनि गाह्रो छ। लकडाउनका कारण करिब 300 व्यवसायी ठमेलबाट विस्थापित भएको अनुमान गरिएको छ।
आंशिक रूपमा कुनै कुनै पसल तपाईँले खोलेको देख्नुहुन्छ, जुन पसलहरू उहाँहरूले सफा गर्नको लागि र त्यो चाहिँ हावा आफ्नो पसलभित्र हावा गयो भने सामानहरू नबिग्रियोस् भन्ने हिसाबले र कतिलाई चाहिँ घरमा बस्दा बस्दै बोर भएर आएर 1-2 घन्टा खोल्ने हिसाबले पसलहरू खोल्नु भएको छ। र अब यो वास्तवमै भन्ने हो भने एकदमै विकराल अवस्था छ, किनभने व्यवसायीहरू प्रत्येक दिन यहाँबाट विस्थापित भइरहेको छ। र अहिले हामीले मोटामोटी डाटा निकाल्दाखेरि 300 भन्दा विभिन्न खालका सबै खालका व्यवसायहरू गरेर 300 भन्दा बढी चाहिँ ठमेलबाट विस्थापित भइसक्नु भएको छ।
महिनौको लकडाउनका कारण व्यवसायीहरू विस्थापित हुने क्रम बढ्दै गएको छ। पर्यटनसँग प्रत्यक्ष रूपमा गाँसिएको ठमेलको व्यापार व्यवसाय पहिलाको अवस्थामा फर्किन कम्तीमा 2 वर्ष लाग्ने सरकारवाला बताउँछन्। कतिपय व्यवसायी चटरको ताला चाबी बुझाउने अवस्था रहेको उनीहरूको भनाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा अजय तामाङको साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 5,14,000 नागेको छ। संक्रमणबाट विश्वभर 1,06,14,000 भन्दा बढी संक्रमित भएका छन्। अहिलेसम्म कोरोना भाइरसका कारण बिरामी भएका 58,24,000 भन्दा धेरै निको भएर घर फर्किएका छन्। संक्रमणका कारण अमेरिका सबैभन्दा बढी प्रभावित बनेको छ। अमेरिकामा मात्रै 27,27,000 भन्दा बढी संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,30,123 जनाको मृत्यु भएको छ।
छिमेकी देश भारतमा 5,87,000 भन्दा बढी संक्रमित भएका छन् भने 17,417 जनाको मृत्यु भइसकेको छ।
अब खेलकुद समाचार। प्रिमियर लिगले इङ्ल्यान्डको महिला फुटबललाई 1 मिलियन पाउन्ड सहयोग दिने भएको छ। सन् 2020 र 21 को सिजन सुरु गर्न प्रिमियर लिगले महिला फुटबललाई उक्त सहयोग दिने भएको हो। प्रिमियर लिगका प्रमुख कार्यकारी रिचार्ड मास्टर्सले महिला फुटबललाई सहयोग गर्नका लागि 1 मिलियनको प्रस्ताव गरेको बताएका छन्। उक्त सहयोगले नयाँ सिजन सुरुवातबाट अन्त्यसम्म कोरोना भाइरसको परीक्षणको लागतलाई पूर्ति गर्ने बताइएको छ। कोरोनाका कारण इङ्ल्यान्डको वुमन्स सुपर लिग र च्याम्पियनसिप सिजन मार्चबाट स्थगित भएको थियो। सुपर लिग भने रद्द गरिएको छ। लिग रद्द भएपछि चेल्सी वुमन्स टिमले उपाधि जितेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 30 पुग्यो। संक्रमित बढिरहँदा परीक्षण बढाउन नसकेपछि सरकारको आलोचना।
स्थायी कमिटीमा बोल्ने 5 नेताले आज पनि मागे प्रधानमन्त्रीको राजीनामा। शक्ति सङ्घर्ष छाडेर एकता रोज्न नेता कार्यकर्ताको सुझाव।
काठमाडौँका सडकमा विभिन्न बहानामा प्रदर्शन गर्ने क्रम बढ्यो। कोरोना संक्रमणको जोखिमप्रति सरकार र सर्वसाधारण बेखबर।
एडिबीले नेपाललाई 36 करोड अनुदान दिने, कोरोना रोकथाम, क्वारेन्टाइन व्यवस्थापन लगायतमा खर्च गरिने।
र कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेको संख्या 5,14,000, 1,06,14,000 भन्दा बढी संक्रमित। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।